4 वर्षसम्म सँगै बसेर बिचमा गएर हाम्रो ब्रेकअप भयो र 3 महिनापछि म आज उनलाई फकाउनका लागि उनको घरमै जाँदैछु। आफ्नो घमण्डलाई साइडमा राखेर दायाँ बायाँको केही कुरा पनि नसोचेर म पुगेँ उनकै घरमा। ल आज हेरौँ है त उनको घरकोले मलाई कसरी स्वागत गर्छ र उनले अझै पनि मलाई माया गर्छ कि गर्दैन भनेर। Alright guys, welcome to my YouTube channel and the vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दाखेरि हल्का चिसो लागेको हजुरलाई थाहा होला भइसक्यो अरे। सो धेरैको कमेन्टहरू देखेँ, मतलब बताउनु भएको थियो अब के कसो हजुरहरूलाई थाहा होला। अनि त्यही हाइलाइटहरू त बुझ्नु भइसक्यो होला। अनि मलाई आफै पर्सनल्ली पनि राम्रो लागिरहेको थिएन, सो म अगाडि बढ्नै सकिरहेको थिएन कि, मतलब पुरानो यादहरू सबै मेमोरिजहरू हिट भइरहेको थियो मनमा दिमागमा। सो त्यही भएर सबैको कुरालाई ध्यानमा राखेर, आफ्नो कुरालाई ध्यानमा राखेर म चाहिँ जाँदैछु सौराहा। अब कहाँ भनेर बुझ्नु भइसक्यो होला। मनिषालाई फकाउनलाई, मनिषालाई सम्झाउनलाई, बुझाउनलाई, मेरो माया देखाउनलाई। सो अहिले चाहिँ म भण्डारा जान्छु। भण्डारामा मम्मीको आशीर्वाद लिएर म लाग्छु मनिषालाई फकाउनको लागि। एनी how Manisha फकाऊ, अब हामीले यही नारा लिएर चल्नुपर्छ। अनि I hope मैले सोचेअनुसार चाहिँ अब फकिन्छ, किनभने मेरो माया गर्ने मान्छे हो नि त यार, मलाई माया गर्छ। I think फकिन्छन्। ल गाइज, अहिले चाहिँ हामी जाँदैछौँ भण्डारा। पहिला भण्डारा जाने, अनि त्यसपछि मम्मी पनि जानुहुन्छ मसँग, तर मनिषा भोलि होइन उता नानघाट जानुहुन्छ, बजै बिरामी हुनु भएको क्या हाम्रो घरको, त्यो बजैलाई भेट्न जाने। सो म नि जान्छु, म चाहिँ भोलितिर जान्छु, भोलि पर्सितिर। पहिला चाहिँ मनिषालाई पकाउन जान्छु, किनभने it's important, ऊ बाहेक अरू केही इम्पोर्टेन्ट छ जस्तो लाग्दैन मलाई। ल गाइज, अहिले चाहिँ यता भण्डारा होटेल आइपुग्यौँ। भण्डारा अब पसल पनि बन्द गरेको, किनभने आज दुईजनै उतै जानुपर्ने भयो। म पनि अब मनिषालाई फकाउन जाने हो, मम्मी पनि उता बजैलाई भेट्न जाने। सो म चाहिँ भोलि पर्सितिर जान्छु। आयो
ला
हेरौँ, यति त के दुख्यो र उनको यादले यो मन कति दुखेको थियो।
ओहो,
सो अहिले चाहिँ चिया खान्छु पहिला, किनभने खाली पेट जानुहुन्न क्या होइन, खाली पेट गयो भने माइन्ड फ्रेस हुँदैन क्या।
अशुभ हुन्छ होइन?
सो त्यो भएर पहिला चिया खाउँ होइन, चिया खाएपछि जो होगा देखा जाएगा। के लाग्छ कमेन्ट गर्नु है हजुरहरू सुरुमै है त, मतलब बाहिर त हेर्नु नगर, हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। मनिषा अब मान्छे कि मान्दैनन्, हाइलाइट त हेर्नु भइसक्यो, तर तपाईँको मनमा हुन्छ नि पहिले सोचिसकेको हुन्छ नि। ल गाइज, मैले आशीर्वाद पनि लिइसकेँ, त्यही पनि फेरि तपाईँहरूलाई देखाउनलाई है, फेरि पनि फेरि फुल पनि लियो।
र भाग्यमानी। होइन भरतपुर।
अनि सो अहिले चाहिँ हामी यहाँबाट जान लागेको, मम्मी चाहिँ नानघाट जानुहुन्छ भरतपुर बजैलाई भेट्नलाई, म चाहिँ मेरो तरुनीलाई भेट्नलाई।
ल भयो, ल जाऊ।
जाउँ मम्मीको लागि क्यामेरामा हेर्नु न। अब यहाँ सौरा चोक आयो, देखाइदिएँ सौरा चोक। सो मम्मी पनि जानुभयो, अहिले चाहिँ हामी यताबाट जान लागेको। अब हामी मिठाई चक्लेट किनिदिनु पऱ्यो क्या, डेरी मिल्क मनपर्छ दुला डेरी मिल्क। सो एउटा लैदिनु पऱ्यो, एउटा ठुलो खाले होइन। Let's see,
फकाउनु पऱ्यो नि त।
डेरी मिल्क पनि सिल्कवाला, फेरि सिल्कवाला मन पराउँछ मोटो मोटो। ल हेरौँ कस्तो हुन्छ अब।
पकेट सिङ अनि सेन्ट। गाइज अहिले चाहिँ यहाँ सेन्ट लिन लाउनु भयो।
480 रुपियाँ।
आम्बो,
सो हामी म्याजिकमा
ढुकढुक भयो होला है तपाईँलाई त।
Guys, I am such a confident person यो।
गाइज अहिले चाहिँ हामी घर आइपुग्यौँ होइन।
बोल न, बोल बोल।
गाइज अहिले चाहिँ हामी घर आइपुग्यौँ। अब दाइ जानुहुन्छ, दाइ अलिकति नर्भस हुनुहुन्छ अरे, त्यो भिडियोमा मात्र नाटक पारेको कि त्यो सिग्मा मेल बन्ने होइन। भाइ मलाई कस्तो ढुकढुक ढुकढुक लागिरह भन्नु भइरहेको थियो होइन। ओइ रणमतीको छोरो, म त तर्सिरह
चिनेन क्या हो
चिन्यो
तेरो भेडालाई?
हुनेवाला।
ल खै त मान्छे छैन, जाउँ कि नजाउँ?
ला बोलाउनु न,
जाउँ, कमेन्ट गर्नु गाइज, जाउँ कि नजाउँ भनेर।
बाहिरबाट जाउँ पहिला उता।
चिनेन मलाई, आयो भन्नु न।
यता छु त्यो।
फाइनली उनलाई भेटेर धेरै कुराहरू गरेँ उनीसँग, उनले पनि धेरै कुराहरू गर्न रहेछ मसँग। चाहे जस्तो जेसुकै भए पनि मैले माया गरेको मान्छे हो उनी।
हाई
हाई गर न हात ल।
हाई।
उनलाई पनि मसँग धेरै कुराहरू गर्न रहेछ। कुरा गर्दा गर्दा उनी भक्कानो छाडेर रुन थालिन्। त्यसपछि मलाई नराम्रो लाग्यो, मैले उनलाई फकाएँ। फकाउँदा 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 म थाकेँ साथीहरू, तर पनि लास्टमा गएर उनी फके, जे होस् खुसी लाग्यो। ल गाइज, अहिले चाहिँ हाम्रो कुरा मिलाए जस्तो भयो होइन। अनि त्यसपछि टेन्सन हुन्छ मनिषाजीलाई। मनिषाजी
तपाईँलाई कस्तो फिल भइरह त अहिले?
मलाई त राम्ररी फिल भएर उसलाई सोध्न बरु।
तपाईँलाई कस्तो फिल भइरह? खुसी लागिरह?
How do you feel baby?
हात हटाउनु न, लाज लाग्यो क्या धेरै पछि भिडियोमा आएर।
तिमीलाई लाखौँले हेरिरह, तिमी गएपछि मेरो डाउनफल होइन, झन् प्रगति उन्नति भयो टिकटकमा।
अब
तिमीले हेऱ्यौ होला नि मेरो भिडियोहरू कस्तो भाइरल गएको देख्यौ होला नि, जान अलिक भएर त राम्रो लाग्यो। मतलब म जो होस् राम्रै भइरहेको नि है टिकटकहरू त, जो मान्छेहरूले माया दिनुभयो, हेर्थ्यौ होला नि भिडियो त, कस्तो लाग्थ्यो? याद आउँथेन मेरो? मैले तिमीलाई सम्झेर भिडियो हाल्दाखेरि कस्तो लाग्थ्यो तिमीलाई?
नराम्रो लाग्थ्यो।
ए मैले सम्झिँदा तिमीलाई नराम्रो लाग्थ्यो? नसम्झोस् मोलाले भने क्या कस्तो। ए डेरी मिल्क लो सिल्कवाला, यो कति थाहा यसको प्राइस भयो? प्राइसमा नगर्नु हामी अहिले अलिअलि पैसा थियो र ठ्याक्क भेट्न आयो। समाउ न, लिग न। यो भयो लो किटक्याट एउटा, लो एउटा यो के हो यो, अनि यो खै यो त भयो, यो त मेरो हो स्यान्डो। अनि यहाँ चिज बल एउटा, यो चाहिँ मम्मीकोबाट होटलबाट लिएर आयो, घरबाट पसलबाट। लो are you happy for this भन न।
Yes.
Yes, give me a kiss. अब म इन्टरभ्यू लिन्छु मनिषाको, अहिले राम्रोसँग अहिले जोडिराख्नुहोस् है त, है हुन्छ? इन्टरभ्यू दिन रेडी? ल भ्यायो गिफ्ट त त्यति हो छैन। अब तिमीलाई थाहै छ मेरो हालत है, मेरो सिचुएसन कस्तो चलिरह, टाइट छ, गोजी रित्तो छ, के भन्नु। ओ मम्मी हाई भनिदिनु मम्मी भिडियोमा के
हाई, कसो नि अब?
हाई गाइज भन न, नाच्दिनु न,
भन्दिनँ म।
डान्स। ल ल ल ल ठिक छ, भइहाल्यो नि। के भन्नु छैन तिमीलाई भिडियोमा? After so many long time कस्तो फिल भइरह्यो मेरो भिडियोमा आउँदाखेरि? मेरो लाइफ म तिमीलाई भेट्न आउँदाखेरि तिमीले त भिडियो त हेरिरह होला नि, भेट्न आउँछ भनेर हालेको टिकटकमा हालिरहेको थिएँ, म जान्छु फकाउनलाई यताउता भनेर देखेको थियो।
मलाई आउँछ जस्तो लाग्थ्यो।
फकाउन मम्मीले नि मेसेज छोड्नु भएको थियो तिम्रो लागि भिडियोमा, फकाउन जाने हो म आफै जान्छु नत्र ताल पऱ्यो मानेन भने म आफै फकाउन जान्छु भनेर देख्यो होला। कस्तो फिल भयो?
खुसी लाग्थ्यो।
खुसी लागेको थियो। ल ल ल हाम्रो चाहिँ रेडी भइसक्यो। के हो यसलाई?
लोकल कुखुराको मासु होइन,
लोकल के भयो?
कस्तो बवाल क्वालिटी आयो, कस्तो
लोकल लोकल
थाहा त बस्नु
खाऊ। त्यसपछि हुन्छ यहाँ कुरो साग भन्छ के अरे साग।
लागेन।
कस्तो फिल भइरहेको तँलाई?
एकदम राम्रो, feeling very very good for
feeling nostalgia भयो होला, पुरा पुरानो यादहरू
पुरानो यादहरू ताजा भयो।
यहीँ बसेर खाएको।
यस,
के अरे थोरै हालिदिन्छु।
भयो त
खान्छ खान्न?
थोरै हालिदिनु।
खाएन भने पिइहाल्छ।
अचार जस्तै हो क्या।
लगाएपछि मैले भात पनि खाइसकेँ, खाइसकेको भन्दा पनि खाँदैछु, घाँस हालिसकेँ क्या, मिठो भयो टक्क लोकल कुखुराको मासुसँग after so many long time. मलाई केही कुराहरू भन्छु कि म अहिले खाना खाइसकेपछि धेरै कुराहरू भन्नु आयो मलाई। मिठो। गाइज मान्छेले नि भात खान थाल्यो नि, मैले भात खान थालेँ। खाना खाएर भ्याएर एकछिन बसेको गाइज। अनि सो मैले चाहिँ एउटा प्र्याङ्क गरिदिनु लाग्यो कि टिकटकमा। मैले एउटा भिडियो हालेको थिएँ, मनिषालाई फकाउनु जानु लाग्यो गाइज, फकिन्छ अब मसँग यहाँ भनेर। अनि फेरि अब चाहिँ ल गाइज I'm so disappointed, म फर्किनु लाग्यो, अब सोचे जस्तो भएन भनेर हालिदिनु लाग्यो। So let's see what happen होइन। अब चाहिँ हामी अब निस्किन्छौँ, घर जान्छौँ हामी होइन, घर जाने अब।
जान्न म त।
ल जाउँ, जाने हामी भन ल जाने रे।
जाने।
सो अब हामी अब निस्किन्छौँ, त्यसपछि भोलि चाहिँ डेटिङ जाने, भोलि डेटिङ जाने हामी। हजुरहरू स्टे ट्युन, भोलि चाहिँ मनिषालाई म डेटमा लिएर जान्छु, राइट? Are you excited?
एकदम।
इङ्ग्लिस बोल न हो।
यस।
यास गर, Let's see.
यस।
ल हामी चाहिँ अब भोलि डेटिङ, ल डेटिङ जान्छौँ अनि कस्तो हुन्छ हेरौँ।
सी।
I hope it will be great.
English हाती गरेर
अहिले त म इङ्ग्लिस बोल्छु, इङ्ग्लिस नबोल्ने त पाएँ
अनि
बोल्ने होइन।
सोचेको मलाई।